नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा आज पुनः यो पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित विषयवस्तु नै लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आजको प्रसङ्गमा चाहिँ के भन्दाखेरि पाखरीबास कालो बङ्गुरको उत्पादन कहाँ हुन्छ र त्यसपछि यो पाखरीबास कालो बङ्गुरको बजार कहाँ छ र यो यसको बजार विस्तारमा चाहिँ कसले कसरी काम गरिरहेछ भन्ने सन्दर्भको थोरै विषयवस्तुलाई लिएर यहाँ चाहिँ उपस्थित भएको छु। पाखरीबास कालो बङ्गुर चाहिँ पाखरीबास कृषि अनुसन्धान केन्द्र पाखरीबास तत्कालीन PAC Pakhribas agriculture research centre, research होइन, पाखरीबास एग्रिकल्चर सेन्टर मात्र थियो। ब्रिटिस सरकारको पालामा ब्रिटिस सरकारहरूले जस्तो नेपाल सरकारलाई हस्तान्तरण गर्नुभन्दा पहिला ब्रिटिस सरकारले आजभन्दा 40 वर्ष अगाडि यानि कि 2040 साल ताका फाइन, सेडरब्याक र स्टेमवथ यो तिनवटा जातहरू मिलाएर पाखरीबास कालो बङ्गुरको विकसित गरेको हो। र त्यो 40 वर्ष पुग्दाखेरि पनि आज जुन कृषक स्तरमा यसको व्यावसायिक विकास र विस्तार हुनुपर्ने हो त्यो एकदमै धेरै मात्रामा चाहिँ यसको व्यावसायिक विकासमा काम भएको देखिँदैन। यद्यपि यसको माग भने निकै नै अब यो विस्तार हुँदै गइरहेको छ। मागका कारणले गर्दाखेरि अब उत्पादनमा पनि यसको निकै वृद्धि हुन सक्ने त्यो सम्भावना देखिन्छ। यो भिडियो हेर्नुहोला।
कसले सिकाएको होला त्यस्तो रक्सी बनाउनु?
योभन्दा अगाडिको भिडियोहरूमा मैले थोरै लगानीमा चाहिँ कसरी पाखरीबास कालो बङ्गुरलाई फाइदाजनक रूपमा पाल्ने भन्ने सन्दर्भमा धेरैवटा भिडियोहरू बनाएको छु। र आज के छ भन्दाखेरि यो पाखरीबास कालो बङ्गुरको उत्पादनका क्षेत्रहरू कहाँ कहाँ हो भन्ने सन्दर्भ चाहिँ यो विशेष गरेर पाखरीबास आसपासका क्षेत्रहरू धनकुटा जिल्ला भएको, त्यसपछि सङ्खुवासभा, त्यसका नजिकको सङ्खुवासभा, तेह्रथुम, अनि त्यसपछि खोटाङ, पाँचथर लगायतका केही चारवटा पूर्वका चारवटा जिल्लाहरू जो कोशी प्रदेशमा होइन, त्यसपछि अन्यत्र पनि छ तर प्योर पाखरीबास पाइँदैन। कालो बङ्गुर चाहिँ पाइन्छ तर पाखरीबास कालो बङ्गुरको विशेषता बोकेको बङ्गुरको चाहिँ त्यति पाइँदैन। यो चारवटा जिल्लामा चाहिँ बढी मात्रामा पाइन्छ। यो पालन यसरी हुन्छ र यसको बजार पनि यही नै हो। पूर्वका हाट बजारहरू जस्तै धनकुटाको भयो, भोजपुरको भयो, तेह्रथुमको भयो, त्यसपछि अब यो सङ्खुवासभा, भोजपुर, तेह्रथुम, धनकुटाका यो हाट बजारहरू, अनि त्यसपछि ताप्लेजुङ, पाँचथर लगायतको यो जहाँ जहाँ हाट बजारहरू हुन्छ त्यहाँ पनि यो कालो बङ्गुरको बजार हो, यो स्थानीय बजार हो।
अनि त्यसपछि अर्को धरान हो एउटा ठुलो बजार, इटहरी, विराटनगर चाहिँ अलिक कम छ यो पाखरिबास कालोको। त्यहाँ माग रहे तापनि अलिकति सप्लाईमा त्यहाँ अलिकति प्रभावकारी रूपमा काम हुन सकेका छैन। त्यसपछि अर्को सबभन्दा ठुलो बजार भनेको काठमाडौँ उपत्यका नै हो। काठमाडौँ उपत्यकामा दैनिक चाहिँ अब अहिले कालो बङ्गुरको माग भनेको झन्डै झन्डै 1800वटा कालो बङ्गुरको माग रहेको एउटा अनौपचारिक तथ्याङ्कले देखाउँछ। अनि त्यसपछि अर्को जो कालो बङ्गुरको बजार विस्तार हुँदै गरेको भनेको चाहिँ पोखरा हो। अनि यसै सन्दर्भमा यो एउटा उसले सुप्रिम मल्टिपर्पज प्राइभेट लिमिटेडले चाहिँ अब यो काठमाडौँ उपत्यकालाई लक्षित गरेर पाखरिबास कालो बङ्गुरलाई चाहिँ धनकुटा अनि त्यसपछि उता तेह्रथुमबाट अब यो बङ्गुर कालो बङ्गुरहरू कलेक्सन गरेर लिएर काठमाडौँ ल्याउने र काठमाडौँमा चाहिँ यो वध गरेर त्यसपछि विभिन्न यो मासु पसलहरूमा पुर्याउने र बिक्री गर्ने त्यो सेवा उपलब्ध गरेको छ भने आफ्नै आउटलेट पनि यसले सुरु गरेको छ। यो सुप्रिम मल्टिपर्पज चाहिँ पाखरिबास कालो बङ्गुरकै एउटा बजार विस्तार गर्ने हिसाबमा चाहिँ अब खोलिएको यो चाहिँ पाखरिबासे कालो बङ्गुरको बजार हो। यसले चाहिँ अब भविष्यमा नेपालका विभिन्न ठाउँमा पनि यो पाखरिबास कालो बङ्गुरलाई चाहिँ विस्तारित गर्ने योजनाका साथ चाहिँ खोलिएको छ र यसको चाहिँ गोदावरीमा छ अहिले। यसको सङ्कलन र त्यहाँ स्टोर भण्डारण गर्ने र मासु काट्ने त्यो चाहिँ अब गोदावरीमा छ। अब यसले चाहिँ देशभरका पाखरिबास कालो बङ्गुर पाल्ने किसानहरूलाई जोड्ने एउटा त्यो जमर्को भन्ने चाहिँ यसरी गरिरहेको छ। अब यहाँहरूले पनि सुप्रिम मल्टिपर्पज प्राइभेट लिमिटेडलाई सम्झन सक्नुहुनेछ र यसको एजेन्ट मार्फत पनि तपाईँहरू यहाँ चाहिँ तपाईँहरू प्रवेश गर्न चाहिँ पाउनुहुनेछ। यो धनकुटा हिलेबाट चाहिँ यो भर्खरै आइपुगेको लट हो। यो चाहिँ सुप्रिम मल्टिपर्पज प्राइभेट लिमिटेडले चाहिँ काठमाडौँका बङ्गुर पारखीहरूको लागि यो पाखरिबास कालो बङ्गुर ल धेरैले चाहिँ अब यसमा मलाई कमेन्ट गर्नुहुन्छ सुँगुर भन्न किन नसकेको भन्नुहुन्छ। ल यो सुँगुर बङ्गुर सुँगुर पाखरिबास कालो सुँगुरको चाहिँ यो यहाँ काठमाडौँमा चाहिँ यसरी चाहिँ उताबाट सप्लाई हुन्छ र यसरी चाहिँ राति नै आइपुग्छ हैन। हेर्नुहोस् ल यिनीहरू सबै यो मातेको छन्, गाडी लागेको छ, रातभरि हिँडेर आएका, गाडीमा हिँडेका सबलाई चाहिँ अब यो ऊ छ। अब यो भरे बेलुकादेखि चाहिँ यिनीहरूले
अझ अनुग्रहलाई दिएपछि भोलि दिनु पर्दैन।
यो चाहिँ स्टक गर्ने ठाउँ हो। यहाँ चाहिँ हरेक हप्ता यसरी बङ्गुर आइपुग्छ र त्यसपछि एक हप्ताभित्रमा यो सकिन्छ, सप्लाई हुन्छ विभिन्न ठाउँमा। एक दिन यसरी हुन्छ। यो सुप्रिम मल्टिपर्पजले चाहिँ अब ग्राहकहरूको इच्छा अनुसार अब कतिले चाहिँ यो बेसार हालेर चाहिँ लाने भन्छ र त्यो अनुसार बेसारै राखेर लानुपर्छ। बेसार राख्नु भनेको चाहिँ यो औषधीय गुण यो परापूर्वकालदेखि पुर्खाहरूले हामीलाई सिकाइरहेको एउटा यो बङ्गुरको मासु खाने, त्यसमाथि पनि बेसार दल्ने हाल्ने भन्ने जुन छ यो चाहिँ अत्यन्तै वैज्ञानिक छ। किनकि यो बेसारमा चाहिँ यो क्युमिन भन्ने रसायन हुन्छ, जुन रसायन चाहिँ क्यान्सर रोगको लागि चाहिँ त्यो चाहिँ प्रतिकार गर्ने हुन्छ। अनि कुनै चाहिँ अब यस्तो सेतो नै चाहिँ उ गर्ने भन्ने हुन्छ, सेतो नै जहाँ चाहिँ अब यो हेर्नुहोस् सेतो, यसमा चाहिँ बेसार दलिएको हुँदैन, यो सेतो माग्नेलाई सेतो नै हैन, दुई खालको छ, सेतो माग्नेलाई सेतो र यसरी बेसार हालेर माग्नेलाई बेसार हाल्ने। र अब चाहिँ यो फेरि अब यहाँ मासु पुऱ्याउने एउटा यो जुन चाहिँ मासु बोक्ने गाडी नै हो यो। यसरी चाहिँ टन्नै मासु हालेर लानु पनि मिल्यो। अनि केही एक दुईवटा मासु, एक दुईवटा बङ्गुरको मासु पनि लगेर अहिले यो बजारमा जति होलसेलमा त्यो बिक्छ, एकै ठाउँमा चाहिँ यो सिङ्गो सिङ्गो बङ्गुरको अर्डर आउँछ, त्यही अनुसार सर्लक्क यसरी काटेर लगिदिने मात्रै हो, लगिदिने उनीहरूले ठ्याक्कै सिँगै बङ्गुर चाहिँ लिइदिन्छ। कुनै कुनैले चाहिँ दुईवटा तिनवटासम्म पनि लिन्छ, कुनैले एउटा, त्यस्तो हुन्छ। अनि यो सुप्रिम मल्टिपर्पजले चाहिँ होलसेलमा यसरी बङ्गुर गरेर काटेर चाहिँ बेच्ने गर्दछ। यो बङ्गुरहरू चाहिँ उसबाट चाहिँ आउने गर्दछ, यो धनकुटामा जम्मा भएर त्यहाँबाट चाहिँ यहाँ आउने गर्दछ। काठमाडौँका केही 40-50वटा मासु पसलहरूलाई चाहिँ पाखरीबास कालो, यो पाखरीबासे कालो बङ्गुरको मासु चाहिँ वितरण गर्ने गर्दछ। यहाँ चाहिँ यसरी काट्ने काम हुन्छ। भिडियोलाई तपाईहरुले हेरिदिनु भयो अन्तिमसम्म, त्यसको लागि धन्यवाद। भिडियोलाई मन परेको खण्डमा तपाईहरुले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियोहरू लिएर हामी आउने नै छौँ र किसानदेखि उपभोक्तासम्म चाहिँ एउटा पुल जोड्ने कामको रूपमा स्थापित सुप्रिम मल्टिपर्पज प्राइभेट लिमिटेडलाई चाहिँ तपाईहरुले फलो गर्नुहोला। यसले चाहिँ यो किसान र उपभोक्ता बिचको चाहिँ एउटा लिङ्केज जोड्ने काम चाहिँ गरिरहेको छ। यसरी तपाईहरुले अब यसमा जोडिनु भयो भने पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित का विभिन्न विषयमा चाहिँ तपाईहरुले जानकारी पाउनुहुनेछ। यति भन्दै यस्तै प्रकारका अर्को भिडियोमा यहाँहरू समक्ष उपस्थित हुने बाचाका साथ म आजलाई बिदा हुन्छु। नमस्कार।